Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। पश्चिम बङ्गालमा कोरोना संक्रमण पुनः बढ्न थालेपछि मुख्यमन्त्री ममता ब्यानर्जीले गरे विभागीय बैठक। देवीडांगा क्षेत्रमा भएको गोलीकाण्डको विरोधमा आज देवीडांगा क्षेत्र पूर्ण रूपमा बन्द। मुम्बई लोकल ट्रेनमा 5 जनाको भयो मृत्यु। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। पश्चिम बङ्गालमा कोरोना संक्रमण पुनः बढ्न थालेपछि मुख्यमन्त्री ममता ब्यानर्जीले आज विभागीय बैठक गरी तयारीको समीक्षा गरिन्। बैठकपछि पत्रकारसँग बोल्दै उनले अहिले डराउनु पर्ने अवस्था नरहेको तर सबैलाई सतर्क रहनुपर्ने बताइन्। उनले भने, यो सामान्य सर्दी ज्वरो जस्तै संक्रमण हो, पहिलेबाट रोगी व्यक्तिहरूले विशेष ध्यान दिनुपर्नेछ। सबै सरकारी अस्पतालमा आवश्यक व्यवस्था उपलब्ध छ, अनावश्यक खर्च नगर्नु। मुख्यमन्त्रीले महामारी नफर्कोस् भन्ने अपेक्षा व्यक्त गर्दै यदि आपतकालीन अवस्था आयो भने राज्य तयार रहोस् भन्ने उद्देश्यले बैठक गरिएको स्पष्ट पारेकी छिन्।
প্যান্ডামিক আমরা সরি প্যান্ডামিক তো এন্ডামিক হয়ে গেছে, সেটা নয়। আমরা কোভিড শুনলে ভয় পাই, কিন্তু যাই হোক কোভিড এখনো বাংলায় প্রাইভেটে কে কী করছে আমরা জানি না, তার দায়িত্ব তো আমাদের নয়, তাদের পেশেন্ট দিতে হয়। আমাদের সরকারিভাবে যে রিপোর্ট আমাদের কাছে আছে, তথ্য আছে, আমরা প্রত্যেককে ইম্পর্টেন্ট যারা জড়িত, পঞ্চায়েত থেকে শুরু করে আরবান থেকে শুরু করে মিউনিসিপ্যালিটি থেকে শুরু করে ডিএমই থেকে শুরু করে ডিএইচএস থেকে শুরু করে বিশেষ করে এই ডিজিজের ব্যাপারে যোগীরাজ থেকে শুরু করে আমাদের health department, MSME department, police department, সকলে, চিফ সেক্রেটারি, হোম সেক্রেটারি, আমরা সকলকে নিয়ে কলকাতা কর্পোরেশন থেকে শুরু করে পঞ্চায়েত, রুরাল সব ডিপার্টমেন্টকে ডেকে মিটিং করে আমরা প্রস্তুতিটা সেরে রাখলাম। ফার্দার যদি হয়, আমরা আশা করছি ওই প্যান্ডামিক আর হবে না, কারণ WHO already বলে দিয়েছে।
देवीडांगा क्षेत्रमा भएको गोली काण्डको विरोधमा आज देवीडांगा पूर्ण रूपमा बन्द गरिएको थियो। स्थानीयवासीहरू नशालु औषधिको कारोबार बन्द गर्न माग गर्दै सडकमा उत्रिए। बजार र पसलहरू बन्द रह्यो। प्रधाननगर थाना अन्तर्गत प्रहरीले गोलीकाण्डमा संलग्न दीपक काम्तीलाई पक्राउ गरेको छ, जसको साथबाट बन्दुक, म्यागजिन र गोली बरामद गरिएको छ। आरोपीलाई अदालतमा पेश गरी रिमान्डमा लिने तयारी गरिरहेको छ। अन्य आरोपीहरूको खोजी जारी रहेको र सुरक्षालाई ध्यानमा राख्दै क्षेत्रमा थप प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ। आज बिहान मुमरान नजिकै एक लोकल ट्रेनमा भएको दुर्घटनामा 5 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर रूपमा घाइते बनेका छन्। अत्याधिक भिडको कारण ट्रेनको ढोका बाहिर झुकेर यात्रा गरिरहेका यात्रु लिकमा खसेपछि दुर्घटना भएको हो। मृतकहरू सबैको उमेर 30 देखि 35 वर्षको बीचमा अनुमान गरिएको छ। घाइतेहरूलाई तत्काल उद्धार गरी अस्पताल पठाइएको छ। घटनापछि केही समयको लागि लोकल सेवा प्रभावित भयो। रेलवे बोर्डले घटनालाई गम्भीरता साथ लिएर सुरक्षामा सुधार गर्ने घोषणा गरेको छ। अब सबै लोकल ट्रेनमा सञ्चालित ढोका प्रणाली राखिनेछ र कोचहरूको डिजाइनमा सुधार गरिने बताइएको छ। सरकारद्वारा मृतक परिवारप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। गुरुङ टुल्कु निमा होइसे रिम्पोर्चेको 81औं जन्मोत्सव आज खरसाङको नयाँ बजार स्थित टाउन भवनमा उल्लासपूर्वक मनाइएको छ। अखिल भारतीय गुरुङ तमु बौद्ध संगठन खरसाङ महकुमा समितिको आयोजनामा सम्पन्न कार्यक्रममा गुरुदेवको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै लामा पुरोहितहरूले पूजा तथा प्रार्थना गरे। कार्यक्रममा जीटीएका कार्यपाल अनित थापा, सभासद कल्पना प्रधान, श्याम शेर्पा, नगरपालिकाका अध्यक्ष ब्रिगेन गुरुङ सहित विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समितिका सचिव सुदीप गुरुङले परम्परागत रूपमा जन्मोत्सव सफलतापूर्वक सम्पन्न भएको जनाउँदै सहभागी सबैप्रति आभार व्यक्त गरेका थिए।
यस खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा परम पूज्य गुरुदेव गुरुङ टुल्कु निमा होइसर रिम्पोछेको 81औं जन्म उत्सवको शुभ उपलक्ष्यमा यहाँ हामीले एउटा कार्यक्रम यहाँ अर्गनाइज गरेको थियौँ, आयोजन गरेको थियौँ र त्यस आयोजनमा हामीले विभिन्न धर्मस्थलका धर्मावलम्बीहरूलाई साथसाथै विभिन्न खरसाङ वरिपरिका गुम्बाका मान्य पासाङहरूलाई पनि हामीले निमन्त्रणा जनाएको थियौँ र सोही मुताबिक उहाँहरू आइदिएर आजको कार्यक्रमलाई सफल पनि गरिदिनु भयो। साथसाथै नयाँ बस्ती गुम्बाबाट पनि खम्पोला र धर्मगुरुहरू आएर आज बिहान प्रातः 7 बजीदेखि नै उहाँहरूले एकदमै राम्रोसँगले गुरुदेवको सुस्वास्थ्यको र उहाँको दीर्घायुको पूजापाठ गरिदिनु भयो र उहाँहरूलाई।
चट्टेन उत्तर सिक्किममा यस महिना सुरुमा आएको पहिरोपछि हराएका 6 जना जवान भारतीय सेनाका जवानमध्ये एकको शव फेला परेको छ। पहिरोमा ज्यान गुमाएका सैनिक सिपाही साइनुद्दिन पीकेको शव 8 जुन 2025मा लगातार 8 दिनको खोजीपछि मङ्गन जिल्लामा फेला परेको हो। सिपाही साइनुद्दिनले 13 वर्षसम्म भारतीय सेनामा सेवा गर्दै सियाचिन ग्लेसियर जस्ता कठोर क्षेत्रमा कर्तव्यपूर्वक काम गरेका थिए। उत्तर सिक्किमको चट्टेनबाट करिब 2500 किलोमिटर टाढा लक्षद्वीप स्थित आफ्नो जन्मस्थान एन्ड्रोथमा उनको पार्थिव शरीर सम्मानपूर्वक पुर्याइएको छ। राष्ट्रको सेवामा समर्पित उनको जीवनप्रति यो एक श्रद्धाञ्जली स्वरूप रहेको भारतीय सेनाले जनाएको छ। मुख्यमन्त्री प्रेमसिंह तामाङले विकसित सिक्किमदेखि विकसित भारत 2047 विषयक दुई दिने कार्यशालाको उद्घाटन मनन केन्द्रमा गरे। सरकार गठन दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले सिक्किमको विकासलाई राष्ट्रिय लक्ष्यसँग जोड्दै व्यापक दृष्टिकोण पत्र तयार भइरहेको जानकारी दिए। प्रधानमन्त्री मोदीलाई तेस्रो कार्यकालको पहिलो वर्ष पूरा भएकोमा बधाई दिँदै सबको साथ सबको विकास नीतिप्रति समर्थन जनाए। उनले स्वर्ण जयन्ती समारोहको सफल आयोजनामा विभागहरूको योगदानको सराहना गर्दै प्रधानमन्त्रीको सम्भावित अक्टोबर वा नोभेम्बरमा सिक्किम भ्रमणको जानकारी पनि दिएका छन्। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Dear Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Dear Summer Special Bumper 2024मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ 3 एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, Sevoke Road, Siliguri. सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
परसों सर अटैचमेंट तो रख लेते हैं सर।
नरसों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। भारतका प्रमुख निर्वाचन आयुक्त ज्ञानेश कुमार स्वीडेनको स्टकहोममा जुन 10 देखि 12 सम्म आयोजना हुने International Idea Conference on Electoral इन्टेग्रिटीमा उद्घाटन सम्बोधन गर्ने भएको छ। स्वीडेन भ्रमणको क्रममा उनले त्यहाँको भारतीय डायस्पोरासँग स्मरणीय भेटघाट गर्दै प्रवासी भारतीयहरूको समावेशी सहभागिता सुनिश्चित गर्न अनलाइन मतदाता दर्ता प्रणाली र पोस्टल ब्यालेट व्यवस्थापन प्रणाली जस्ता पहलहरूबारे जानकारी गराएका छन्। यस अन्तर्राष्ट्रिय सम्मेलनमा करिब 50 देशका 100 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुने बताइएका छन् भने सम्मेलनको अवसरमा सीईसी कुमारले युकेको निर्वाचन प्रमुख लगायत 20 देशका प्रमुखहरूसँग द्विपक्षीय भेटघाट गर्ने कार्यक्रम रहेको बताएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्ड्स कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै आज पार्टीको वर्तमान क्रियाकलापबारे विभिन्न कुराहरू साझा गरेका छन्। पार्टीको एजेन्डा बाटो पनि छोड्दैनौँ माटो पनि छोड्दैनौँ माथि उनले आफ्नो अडान पनि स्पष्ट पारेका छन्।
हामी अन्य जस्तो हामी सरकारसँग मिलेर डेभलपमेन्ट मात्रै गर्छौँ अनि मुद्दामा चाहिँ त्यो हाम्रो हातबाट बाहिरको कुरा हो। जो चाहिँ गोर्खाल्यान्डको लागि काम गर्छ उहाँहरू गर्दै गरोस्, हाम्रो सहानुभूति छ भन्ने जुन चाहिँ सोच विचार हामीलाई ठिक लाग्दैन। कि अन्यले चाहिँ भन्छ कि हामी चाहिँ मुद्दापट्टि मात्रै हो अनि यो सानसानो व्यवस्था हाम्रो राज्य भयो भने सबै ठामठिम भइहाल्छ भन्ने एउटा लाइन अफ थिङ्किङ छ। हामीलाई चाहिँ गल्ती लाग्छ, किनभने हाम्रो जन अनि गोर्खा जाति जो छ यो दुवै कुराबाट हामी वञ्चित भएको छ। अनि हाम्रो मान्छेलाई बाटो पनि चाहिएको हो। बाटो भनेको तपाईँको यो हिँड्ने बाटो मात्रै होइन।
नाम्ची जिल्लाको रावङला निर्वाचन समष्टि अन्तर्गत रावङला महकुमाको वकिम र दलेपमा विकसित कृषि संकल्प अभियान VKSI कार्यक्रम आयोजना भइरहेको छ भने आज 9औं दिनको कार्यक्रममा क्षेत्र विधायक तथा सल्लाहकार रिक्सल दोर्जी भुटिया मुख्य अतिथिको रूपमा सहभागिता बनेका छन्। VKSA 2025 जो 12 जुनसम्म देशभर जारी छ। यो कार्यक्रम देशभरको किसानहरूलाई दिगो, समावेशी र भविष्यको लागि तयार कृषि क्षेत्र निर्माणमा संलग्न गर्न समर्पित छ। अभियानलाई कृषि विज्ञान केन्द्रहरू, ICAR संस्थाहरू र विभिन्न राज्य विभागहरूको सहकार्यमा अगाडि बढाइरहेको छ। यसमा कृषि, बागवानी, पशुपालन र पशु चिकित्सा सेवा, मत्स्य पालन र आत्मा समावेश छन्। कार्यक्रममा बहुविषयक टोलीहरू जसमा कृषि वैज्ञानिकहरू, विभागीय अधिकारी र तृणमूल स्तरका कामकाजहरू समावेश छन्। सिलिगुडीको देवीडङ्गा बजारमा लागु औषध तस्करको विरोधमा स्थानीय बासिन्दा र तस्करहरू बीच भएको झडपपछि गोलीबारी भएको छ। घटनापछि प्रहरीले दीपक काम्ती उर्फ दिपुलाई पक्राउ गरिएको छ, जसको साथबाट बन्दुकको म्यागजिन र गोली बरामद गरिएको छ। अन्य आरोपीहरू फरार छन् भने प्रहरीले उनीहरूको खोजीको लागि छापामारी तीव्र बनाएको छ। घटनापछि क्षेत्रको सुरक्षाको लागि प्रहरी पिकेट तैनात गरिएको छ र अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। तीनधारे स्थित हर्नबिल पार्क र स्काई टावर हल पर्यटक र स्थानीयको मुख्य आकर्षण बिन्दु बनेको छ। हर्नबिल पार्क खरसाङ पञ्चायत समितिको पहलमा निर्माण भई गत 28 अप्रेल 2025मा जीटीएका अनित थापाद्वारा उद्घाटन गरिएको पार्कमा विशेष गरी शनिबार र आइतबार भिड देखिन्छ। सुकुना र सिलिगुडी नजिक भएकोले यहाँ छुट्टी मनाउन आउनेको संख्या उल्लेखनीय छ भने पार्कमा बच्चाहरूको लागि खेल क्षेत्र, पिङ, ट्रेम्पोलिन र जातीय पोसाकमा फोटो खिच्ने व्यवस्था पनि मिलाइएको छ। पार्क सञ्चालक सुदन लामाका अनुसार हालसम्म आसाम, झारखण्ड, बिहार, उत्तराखण्ड, कोलकाता, सिलिगुडी लगायत दार्जिलिङ र वरिपरिबाट पर्यटक आउने गरेका छन्। पार्क शान्त, स्वच्छ वातावरण र प्राकृतिक सौन्दर्यको कारण लोकप्रिय बन्दै गएको छ।
शनिबार आइतबार चाहिँ अलिकति स्कुल छुट्टी हुनाले गर्दाखेरि नानीहरूदेखि लिएर गार्जेन, बुढापाका सबैको आवतजावत अलिक राम्रै हुन्छ र सोमबारदेखि शुक्रबारसम्म चाहिँ अब स्कुलहरू प्रायः अफिसहरू खुल्ला हुनाले गर्दाखेरि अलिकति मान्छे आवतजावत कम्ती हुन्छ र अहिले सुचारू रूपले प्रायः प्रायः चलिरहेकै छ। हामीले यहाँ हर्नबिल पार्कको जुन चाहिँ हर्नबिल पार्क र हाम्रो यो स्काई टावरको जुन चाहिँ प्रवेश शुल्क छ, टिकट दर हामीले 50 रुपियाँ मात्र 50 रुपियाँ राखेको छौँ। 50 रुपियाँभित्र दुईपट्टि नै हामी के अरे प्रवेश शुल्क त्यसमै भइहाल्छ। उनीहरूको लागि अहिले हालमा चाहिँ झुलाहरू भयो, त्यो चाकल चुकुल भयो, अनि एउटा नयाँ कुरो चाहिँ यहाँ ट्राम्पोलिन जुन चाहिँ नानीहरू जम्पिङ गर्ने हो त्यो पनि छ। अनि ड्रेसको पनि छ। हाम्रो जस्तै कि पारम्परिकै हाम्रो नेपाली वेशभूषामा प्रधान, तामाङ, नेवारी, यता गुरुङ जाति सबैको वेशभूषाहरू पनि राखेको छ नानीहरूले। र।
खरसाङ क्षेत्रका स्थानीय उद्यमीहरूले मिलेर आजदेखि खरसाङमा आफैले बनाएका स्थानीय चिजबीजहरूलाई 5 दिनव्यापी प्रदर्शनी तथा बिक्री सुरु गरेका छन्। खरसाङको स्थानीय उद्यमीहरू मिलेर आयोजित यो प्रदर्शनी तथा बिक्री खरसाङको गोर्खा जनपुस्तकालय भवनमा चलिरहेको छ। उक्त 5 दिनव्यापी प्रदर्शनी तथा बिक्री बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म प्रत्येक दिन चल्ने बताइएको छ भने उक्त 5 दिनव्यापी प्रदर्शनी तथा बिक्री केन्द्रको उद्घाटन स्थानीय उद्यमी सङ्गीता राईले रिबन काटेर गरेकी छिन्। यस अवसरमा सभासद श्याम शेर्पाले पनि यसको निरीक्षण गरेका थिए। यस प्रदर्शनीमा स्थानीय उद्यमीहरूले बनाएका जातीय खाद्य सामग्रीहरू, फलहरू, फूलहरू, झोलाहरू, हातले बनाएका चिजबिजहरू राखिएका छन्। यस प्रदर्शनीको मुख्य उद्देश्य स्थानीय सरसामानहरूलाई अघि बढाउनु तथा स्थानीय उद्यमीहरूलाई बिजनेस क्षेत्रमा मञ्च प्रदान गरेर अघि बढाउनु रहेको छ। उक्त 5 दिनव्यापी प्रदर्शनी तथा बिक्रीमा सबैलाई आइदिने स्थानीय उद्यमीहरूले अनुरोध गरेका छन्।
शुक्रबार 9 जुनदेखि 13 जुनसम्म यो गोर्खा लाइब्रेरीमा तपाईँको एक्जिबिसन कम सेल राख्न गइरहेछौँ र कृपया सबैजना आइकन हाम्रो जनसाधारणहरू आएर एकपल्ट भिजिट गरिदिनु होला।
र स्वागत छ हजुरहरूलाई यो उयसमा। र हामीले चाहिँ यो 9देखि 13सम्म चाहिँ एउटा एक्जिबिसन, जसमा लोकल एन्टरप्रेनरहरू ल्याएर चाहिँ एउटा हामीले एक्जिबिसन राखिरहेको छु। र हजुरहरू खरसाङको पनि जति भएर पनि खरसाङदेखि बाहिर पनि जति पनि यहाँ हुनुहुन्छ सबै आएर एकपल्ट भिजिट गरिदिनुहोस्। र हामी चाहिँ फ्राइडेसम्म यहाँनिर हुनेछौँ। हस् त।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।